नमस्कार नारायण, म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट। सदा चाहिँ यहाँहरूलाई पनि मैले धर्म परिवर्तन विरुद्धको अभियानमा हामी संलग्न छौँ भनेर दोहोऱ्याइरहनु पर्दैन। नेपालको मौलिक धर्म, संस्कार, संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने हाम्रो मुख्य उद्देश्य पनि हो र धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल, हिन्दू जागरण नेपालको मुख्य नारा हो र यो विषयमा नै हामी बारम्बार उद्धृत पनि गर्दै आएका छौँ र सबैलाई प्रेरणा दिने कामहरू पनि हामीले गरि नै रहेका छौँ। आदरणीय सज्जन महानुभावहरू, सामाजिक सञ्जालमा जोडिनुभएका, प्रत्यक्ष यो कुराकानी संवादहरूमा जोडिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै यहाँहरूलाई नमन गर्दछु, सबैलाई धन्यवाद ज्ञापन गर्दछु। म आज एउटा विशेष विषयलाई लिएर चर्चा गर्न गइरहेको छु। सधैँ नै एउटा न एउटा के चिजको कुरा उठाइरहनुहुन्छ भन्ने जस्तो पनि लाग्ला यहाँहरूलाई, तर त्यसो भन्नुभन्दा पनि जहाँ चोट लागेको हुन्छ नि त्यही नै आइया भन्ने गरिन्छ, त जहाँ प्रहार हुन्छ त्यहाँ त बोल्नु त परिहाल्यो। कतिपय साथीहरूलाई लाग्दछ ए हिन्दू जागरणले किन यो इसाईहरूको विरोध गरे होला, फलानुको विरोध किन गरे होला भन्ने कतिपयलाई लाग्दछ। तर जहाँ जहाँ चोट लाग्छ त्यहाँ त आइया त भन्नै पर्यो नि, आइया पनि भन्न नपाउने त मानवाधिकार हनन गर्ने त कसैको क्षमता त रहँदैन नि त। त्यो हुनाले हामीले त्यो बोल्दछौँ पनि र हामीले जहाँ आइया भएको छ आइया मात्रै भन्दैनौँ, उपचार कहाँबाट हुन्छ त्यो विषयमा चाहिँ हामी एकदम सशक्त र जागरुक भएर लागि परेका पनि छौँ र अरूलाई पनि हामी अनुरोध गर्दछौँ। यो कुनै व्यक्ति विशेषको प्रचार प्रसार भन्दा पनि हाम्रो हिन्दुत्वको प्रचार प्रसारको विषयमा नै हामी लागेका पनि छौँ र हिन्दुत्वको विषयमा हामी पछाडि हट्दैनौँ र कम्प्रोमाइज पनि कसैसँग गर्न सक्दै पनि सक्दैनौँ। म श्रीमद् भगवद् गीताको एउटा प्रसङ्ग यहाँहरूलाई उद्धरण गर्न चाहन्छु। प्राप्य पुण्यकृताम लोकान उषित्वा शाश्वती समा शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो धर्मशास्त्रहरू कति अनुसन्धाननीय छन्, यो कुरा महत्त्वपूर्ण नै छ आदरणीय सज्जनहरू। त म निवेदन गर्न चाहिरहेको थिएँ, पूर्वजन्मसँग जोडिएको छ, पुनर्जन्मसँग जोडिएको छ, वर्तमानसँग जोडिएको छ, यति मात्रै नभएर अर्को जन्म नभएर मुक्तिसँग पनि जोडिएको छ र मुक्तिका पनि प्रकारका व्याख्या छन्। आजसम्म मुक्ति पाइन्छ भनेर प्रचार प्रसार गर्नेवाला व्यक्तिहरूसँग यदि धर्म परिवर्तनकारीहरूसँग मुक्तिको परिभाषा के हो भनेर सोध्यो भनेदेखि तिनीहरूसँग केही नै हुँदैन, दर्शनै छैन। मैले सिधै भन्नुपर्छ, कुनै प्रकारको दर्शनै छैन। एउटा उपन्यासमा लेखिएका पानामाका बरु कतिपय कुराहरू सत्य होला, उसको कल्पनाले भरिएको होला, तर यहाँ त कुनै प्रकारको कल्पना पनि खास देखिँदैन। त्यो कस्तो खालले कस्तो कस्तो तरिकाले त्यो लेखिएका जस्तै लेखहरू हामी देख्दछौँ। तैपनि म उहाँहरूको आलोचना गर्नुभन्दा पनि उहाँहरूको जुन प्रस्तुति भइरहेको छ समाजको लागि, हाम्रो विरोध यो विषयमा हो। कतिपयले भन्नुहुन्छ हामीलाई, होइन यो बाइबलको विरोध किन गर्नुहुन्छ भनेर भन्ने कुराहरू आउँछ, इसाईहरूको विरोध किन गर्नुहुन्छ भने बाइबलका अनुयायीहरू इसाई हुन्, इसाईहरूको हाम्रो विरोध बाइबलको पनि हो। बाइबलको विरोध किन हो भनेदेखि बाइबलले जसलाई सिकाएको छ द्वन्द्व गर्न मात्रै सिकायो के, सबैको संस्कारलाई निमिट्टेन। बाहिरबाट चाहिँ प्रेम दिन्छु प्रेम दिन्छु, के को खाक प्रेम दिन्छ? आफ्नो आफ्नो मान्छेसँग, आफ्ना सन्तानसँग त जसले पनि प्रेम गर्दछ। हाम्रो संस्कृति त्यो महान उदार चरितानाम त वसुधैव कुटुम्बकम भन्ने आदर्श र सिद्धान्त बोकेको हाम्रो सम्पूर्ण सर्वम खलु इदम ब्रह्म सर्वम विष्णुमयम जगतको उद्देश्यतापूर्वक विधेयतालाई कार्यान्वयन पक्षमा लिएर जाने हाम्रो संस्कार संस्कृति धर्म नै हो। हामीले त सबैलाई सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भनेर कसैको अवमूल्यन नगर्नु भनेर भनेको छ। तर त्यति भन्दा भन्दै एउटा कुरा छुटाएको छैन, के त भने सठे साठम समाचार, यदि कसैले दुष्टता देखाउँदछ हाम्रो संस्कृति र संस्कारको प्रति भनेदेखि त्यसप्रति पनि प्रहार गर्नु भनेर सिकाएको छ। आदरणीय सज्जनहरू, हाम्रो त विविध पक्षमा कुनै यस्तो पक्ष छैन कहाँ कहाँ बसेर खानुहुन्छ, कहाँ बसेर खानु हुँदैन, कहाँ बसेर बोल्नुहुन्छ, कहाँ बसेर बोल्नु हुँदैन, केलाई हेर्नुहुन्छ, कुन यो हाम्रो दिदी हो, यो हाम्रो बहिनी हो, यो हाम्रो आमा हो, यो बुवा हो, यहाँसँग यो सम्बन्ध, परिवारसँग यो सम्बन्ध, छिमेकीसँग यो सम्बन्ध, समाजसँग यो सम्बन्ध, के अरे राष्ट्रसँग यो सम्बन्ध, विश्वसँग यो सम्बन्ध, परलोक देवतासँग यो सम्बन्ध, पितृसँग यो सम्बन्ध, दैत्यसँग यो सम्बन्ध, दानवसँग यो सम्बन्ध, दुर्जनसँग यो सम्बन्ध, सज्जनसँग यो सम्बन्ध, आफ्नो शरीरसँग यो सम्बन्ध, आत्मा सम्बन्धसँग यो सम्बन्ध भनेर सम्बन्ध कस्तो कस्तो खालका धर्म निर्वाह गर्नुपर्ने जुनसुकै धर्म परिवर्तनकारीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु। मैले जे जे कुरा राखेँ यो विषयमा तिनका दर्शनमा देखाइदिए हुन्छ, तर त्यो भेटिँदैन।
उहाँहरू जहिले पनि अरूको अस्तित्वलाई अस्वीकार गर्ने, आफ्नो मात्रै एकल तानाशाह साम्राज्यवाद लादेर हामीलाई के भन्ने भने यो विश्व ग्लोबलाइजेसन भएको दुनियाँमा धर्मनिरपेक्ष देशमा चाहिँ अनि तपाईँले हिन्दूहरूको मात्रै वकालत गरिरहनुहुन्छ, हिन्दूहरूको वकालत गर्नुहुन्छ, हिन्दू राष्ट्र चाहनुहुन्छ भनेर भन्छ। हो, हामी चाहन्छौँ। तिमीहरूले जब अरूको अस्तित्व अस्वीकार गरेर, तिमीहरूले जब अरूको अस्तित्वलाई अस्वीकार गरेर एकल तानाशाह बाइबलवाद लाद्न भनेर तिमीहरू आवाज उठाउँदछौ भनेदेखि हामी हिन्दूहरू त बहुदेववाद, बहुईश्वरवाद, एकवाद, अनेकवाद, विशिष्टाद्वैत, शुद्धाद्वैत, द्वैताद्वैत, अचिन्त भेदाभेद लगायत विभिन्न दर्शनहरूले भरेका व्यक्तित्वले सबैको अस्तित्वलाई स्वीकार गर्नेवाला व्यक्तित्वले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्दा मिर्चा किन लाग्दछ? मिर्चा, यो प्रश्न हाम्रो यही हो आदरणीय सज्जन महानुभावहरू। उनीहरूले बाइबलीय तानाशाहवाद विश्वभरिमा फैलाउनु पर्दछ र हाम्रो एकल बाइबल मात्रै मुक्ति दिन्छ भनेर चाहिँ डङ्का पिटेर हिँड्नुहुन्छ भनेदेखि हामीले बाइबललाई पनि मान्छौँ, कुरानलाई पनि मान्छौँ, पुराणलाई पनि मान्छौँ भनेर हामीले भन्न नपाउने, हामीले त्यो भन्न पाउने अधिकार कसले दिएको त भनेदेखि हिन्दू जागर के अरे सनातन धर्म संस्कारको संस्कृतिले दिएको होइन। आज त्यसलाई निमिट्यान पारेर आफ्नो तानाशाह विश्वमा धार्मिक साम्राज्यवाद लाद्ने रणनीति यदि कसैले गर्दछ भने गलत नै गर्दछ। त्यो आज नभए भोलि यो देवभूमिमा परास्त भएरै छोड्छ उसले। र उसले कति लगानी गर्छ, गरोस्, करोडौँ सिद्ध्याओस्, अरबौँ सिद्ध्याओस्, नेपालीको माटो हो, नेपालीको रगत हो, नेपाली माटोको सुगन्ध नाकभित्र पर्ने बित्तिकै त्यसलाई आफ्नो बाउआमा याद आउँछ, त्यसलाई धर्म याद आउँछ, त्यसलाई आफ्नो संस्कार याद आउँछ। यहाँ विविधतामा भरिएको हाम्रो देश नेपाललाई कसैले कुदृष्टिले नलाओस्, बेलैमा चेतना होस् भन्ने म उहाँहरूलाई पनि अनुरोध पनि गर्दछु। अनुरोध गर्दा टेढिँदैन, चेतावनी पनि दिन्छु। यदि चेतावनीले पनि टेढिएन भनेको यदि मानिँदैन र एकल धार्मिक साम्राज्यवाद जुन बाइबलवाद नेपालमा लाद्ने धर्मनिरपेक्षताको नाममा दुष्प्रयास भइरहेको छ, यसले समस्या पराउँदा सबैले नै पार्दछ। र यो सबै यी विधर्मीहरूको षड्यन्त्र के त भने नेपालीहरूलाई धर्म परिवर्तन गरी गरिकन फाइदा भएदेखि सबै लिने अनि मर्नु परे पनि नेपाली नै मरोस् भनेर नेपालीको काँधमा बन्दुक राखेर नेपालीकै संस्कृतिमा प्रहार गर्ने उनीहरूको यो भयानक षड्यन्त्रको विरुद्ध हामी तपाईँहरू लागि परेका पनि छौँ। धेरै व्यक्तिहरू यो विषयमा चेतनशील भएका छन्, हामीलाई गर्व लागिरहेको छ र यसै गरी सबैमा चेतनता हुनुपर्दछ। यहाँ धर्मको नाममा, संस्कारको नाममा यहाँ कुनै माइका लाल यहाँ आएर धर्म परिवर्तन गर्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो संस्कार यति प्रबल सबल संस्कृत छ। यहाँ आमालाई मान्नु, बुवालाई मान्नु, आफ्नो परिवारलाई सम्मान गर्नु, छिमेकीलाई सम्मान गर्नु, कानुनलाई मान्नु भनेर जुन सत्य बोल, सत्यम वद धर्मम चर, असतोमा सद्गमय, मृत्युर्मा अमृतम गमय, मृत्युर्मा अमृतम गमय, तमसोमा ज्योतिर्गमय भन्ने जस्ता कुराहरूको अगाडि कुन चाहिँ धर्म चाहियो अर्को, म यही सोध्न चाहन्छु। र यो कुरा मरेपछि मुक्ति, मलाई कुनै व्यक्तिहरूले आएर भनिदियोस् मेरो चाहिँ मुक्ति भयो भनेर कुन चाहिँले टेलिफोनको घन्टी बजायो, चियानमा लगेर गाडेकोलाई मुक्ति भनिँदैन हजुर, त्यस्तालाई मुक्ति भनिँदैन। चियानमा किरा परेर बरु किरालाई खान दिएछ भनेर बुझ्नु पर्दछ। मरेपछि मुक्तिको नाममा व्यापार गर्नुपर्ने पर्दैन। भगवान बुद्धले त्यही हुनाले भन्नुभएको थियो, परलोकको कुरा नगरिकन पहिला यो चारवटा आर्य सत्यको व्याख्या गरेर पहिला जीवनलाई सुधार, जीवन सुध्रियो भने परलोक आफै सुध्रिन्छ। यो कुरा उहाँले बुझेर नै उहाँ निरीश्वरवादको पनि उहाँले स्थापना गर्नुभएको छ। ईश्वरलाई मानेर व्यक्तिहरू कोही कोही अन्ध भइरहेका छन्, त्यो अन्ध नभएर वास्तविक जीवनलाई रियलमा ल्याउनु पर्दछ भन्ने उहाँको प्रमुख उद्देश्य भएको कुरा बौद्ध दर्शन पढेका महानुभावहरूलाई सजिलैसँग थाहा हुन सक्दछ। र यी प्रसङ्गहरू यहाँहरूलाई बताउँदै गर्दा आदरणीय सज्जनहरू, हाम्रो देशमा यसको महत्त्व नबुझेका व्यक्तित्वहरूले आजकल हाम्रो संस्कृतिमाथि प्रहार गर्न लागेका छन्। हजुरहरूले देख्नु भएको छ, 10 वर्ष जनयुद्ध भयो भनेर भने त्यहाँ जनयुद्ध होइन, त्यो धनयुद्ध हो। धनयुद्धको लागि गरेको आज परिणाम के भइरहेछ? जनताहरू हाहाकार गरिरहेछन्, चित्कार गरिरहेछन्, उनीहरूलाई कुनै प्रकारको न्याय छैन। एक त कर तिरेर, भन्सारमा कर तिरेर ल्याएको सामान हामीले किन्दाखेरि 13% भ्याट तिरी तिरिकन हामीले दोहोरो मारमा परिरहेका छौँ। हामीलाई सुविधा के छ त? न बाटोघाटोको सुविधा ढङ्गले ठाउँमा भइरहेको छ, न जनताले म खाना पाइनँ, लाउन पाइनँ, ल देऊ न सरकार भनेर भन्दा न कसैले दिइरहेका छन्। अब हुन्छ तब हुन्छ भनेर र इसाईहरूले धर्म मरेपछि मुक्ति मिल्छ भने जस्तै अब त क्रान्ति ल्याउँछ भन्ने मात्रै सपना देखाएको जस्तै गरेर हिँडिएको छ। धर्म छोडेर नै यो भएको हो र आज समाज मिलेर बसेको छ, केवल धर्मले मात्रै हो, अरू कुनै पनि उपायले होइन, धर्मले नै गर्दा हो समाज आज सुव्यवस्थित रूपले आफै तरिकाले बसिरहेछ। र अहिले हाम्रो 10 वर्ष जनयुद्धको बेलामा पनि संस्कृत विद्यालयमा प्रहार गरियो, दाङको संस्कृत विश्वविद्यालय जलाइयो, कतिको टुप्पी काटियो, जनै काटियो, तर कुनै पनि चर्चमा आक्रमण भएको आजसम्म सुन्नु भएको छ? 10 वर्ष जनयुद्धमा सुनिएन नि। आज त्यसैको परिणाम स्वरूप नै हाम्रो काठमाडौँको वेद विद्याश्रममा पनि हामीले देख्यौँ। त्यहाँ आएर एउटा गुरुकुलीय पद्धति अनुसारले आरामले पढाइरहेका छन्, चलाइरहेका छन्, समाजमा केही न केही राम्रा शिक्षा दिइरहेका छन्। गरिब ब्राह्मणका बच्चाहरूले, गरिब आमाका सन्तानहरूले केही न केही पढिरहेका छन्। त्यस्तो ठाउँमा, त्यस्तो गुरुकुलमा ल्याएर एक शब्द पनि नसोधिकन सिधै ल्याएर डोजर पेलिदिने, यो के सत्ताको घमण्ड हो कि? जननिर्वाचित छोडिदिनुहोस् यो जननिर्वाचितका कुराहरू। आदरणीय नेतृत्व तहमा बस्नुभएका व्यक्तिहरूलाई म अनुरोध गर्दछु, आज जुन सत्ता मिलिरहेको छ नि, यो कुन बेला पल्टिन्छ थाहा हुँदैन। रात बितेपछि दिन आउँछ, दिन बितेपछि रात आउँछ। त्यो हुनाले भरे यस्तो कर्म गरेर जानुहोस्, कमसेकम तपाईँलाई त्यो ठाउँ मिलिरहेको छ, सबैले वाह वाह गरौँ न, दुई चारजनाले व्यक्तिहरूले प्रशंसा गर्ने होइन, समग्र रूपमा तपाईँको विवेकले प्रयोग गर्नुहोस् भन्न म अनुरोध गर्न चाहन्छु। वेद विद्यालयमा जुन तरिकाले डोजर चलाइयो, त्यहाँ एउटा वडा कार्यालय राख्ने भनेर वडा कार्यालय राख्नको लागि के त्यो वडाभरि काहीँ ठाउँै छैन, पर्याप्त ठाउँ छ, जताततै ठाउँ छ, नभए फ्ल्याट भाडामा लिएर पनि चलाउन सकिन्छ। सरकारले भुँडी दुख्यो भने पनि दुनियाँ प्रकारको खर्च गर्न अर्बौँ रुपियाँ सिद्ध्याइरहेको छ भने एउटा वडा कार्यालय राख्न हैसियत छैन र के संस्कृत पढेकै व्यक्तित्वहरूको आश्रममा गएर घुसेर डोजर चलाउनु पर्छ भन्ने जरुरी छ त? छैन नि त। तर यहाँ त्यहाँ वडा कार्यालय राख्ने भन्ने मात्रै कुरा होइन। मेरो कुराले कसैलाई नराम्रो लाग्ला होला, तपाईँका नीति नियम निर्माणका कुराहरू होलान्, तर यति याद राख्नुहोस् कि विद्यालय शान्ति क्षेत्र हो। शान्ति क्षेत्रभित्र प्रवेश गर्दाखेरि कमसेकम यति कुराको त ख्याल गरिदिनु पर्दछ। त्यहाँका व्यक्तित्वहरूसँग एकचोटि सोधेर गरौँ न त, यस्तो यस्तो हुन लागेको छ, विद्यालयका प्रशासनहरू छैनन्, त्यो विषयमा सोध्नुपर्छ नि। राज्यको दायित्व हो कि होइन? नागरिक नेतृत्वहरूको दायित्व हो कि होइन? जनप्रतिनिधिहरूको दायित्व हो कि होइन? त्यहाँ जातका कुरा ल्याएर, भातका कुरा ल्याएर के चाहनुहुन्छ भन्न देखाउन के चाहेको? संस्कृत र संस्कृतिको हाम्रो संस्कृतप्रति चाहिँ यो आक्रमण किन हुन्छ? आजसम्म संस्कृतका जति पनि नेपालभरि विद्यालय रहेका छन्, गुरुकुलहरू छन्, सरकारले खास के चाहिँ वाच गरेको छ? मुस्किलले कतै कतै यसो अलिअलि दरबन्दी, शिक्षकका दरबन्दी मात्रै दिएको छ, नभएदेखि बिल्कुलै छैन। यस्तो के बौद्धको चाहे बौद्ध धर्मावलम्बीहरूलाई हामीले सिकाउने शिक्षामा होस् त संस्कृति मन्त्रालय किन चाहियो त? आवश्यकता नै किन छ? यदि संस्कृति मन्त्रालय छ भनेदेखि संस्कृत र संस्कृतिप्रति प्रहार गर्न कसैले पनि हुँदैन। मेरो यति मात्रै अनुरोध हो। त आदरणीय सज्जनहरू, यहाँ विधर्मीहरूको चलखेल छ। यो देशमा धर्मको माथि आक्रमण भएको होइन। सम्पूर्ण जुन धर्म मान्ने समुदाय बहुल छन् तिनीहरूमाथि नै धर्म माथि आक्रमण गर्नुको तात्पर्य तिनीहरूलाई पुरै भुइँमा सुताएर एकल तानाशाहवाद लाद्नु। तर हिन्दू साम्राज्य अथवा हिन्दू राष्ट्र भनेको चाहिँ एकल होइन। हिन्दू राष्ट्र हिँदो हुँदा पनि सबैको सम्मान थियो, सबैलाई ठाउँ थियो। त्यही हुनाले आज टाउको उठाएर अम्लो दिँदा डुडुलो निल्ने काम गरिरहेका छन् भन्ने कुरा मैले व्यक्त गरिरहनु पर्छ र त्यो हुनाले म अनुरोध गर्दछु सरकार पक्षका व्यक्तित्वहरूलाई पनि, जनप्रतिनिधि महानुभावहरूलाई पनि अनुरोध गर्दछु, कुनै पनि विद्यालयमा यो तरिकाको कार्य गर्नु, सिधै डोजर चलाइदिनु, त्यसमाथि आक्रमण गर्न खोज्नु यो गलत कार्य हो। तपाईँ सक्नुहुन्छ भने आफ्नो क्षेत्रमा त्यस्तालाई प्रवर्धन गर्नुहोस्, सल्लाह गर्नुहोस् न। सल्लाह गरेर जे कुरा पनि मिल्दछ बाबु, राम्रो कुरा पनि यदि एकदम आक्रामक ढङ्गले भन्यो भने त्यो गाली जस्तो हुन्छ, नराम्रो कुरालाई पनि राम्रो ढङ्गले भन्यो भनेदेखि त्यो एउटा सल्लाहपूर्वक हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि विद्यालय जस्तो क्षेत्रमा अलिकति सोचेर विचार गरेर मात्रै प्रवेश गरौँ र यसलाई नष्ट भ्रष्ट गर्नतिर नलाउँ। विद्यालय हामी सबैको साझा सम्पत्ति हो, सबैको संस्कार संस्कृतिलाई संरक्षण गर्ने एउटा क्षेत्र पनि हो। यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र एकल तानाशाहवाद हिन्दूहरूको लागि जुन व्यक्तिहरूले प्रयोग गरिरहेका छन्, हिन्दूहरूले हिन्दू राष्ट्रको नाममा एकल तानाशाहवाद लाद्ने प्रयास गरिरहेका छन् भन्दैछन्, म अनुरोध गर्दछु, जुन दिनदेखि हिन्दू राष्ट्र यो देशबाट गुम्यो त्यो दिनदेखि मलाई भनिदिनुहोस्, हाम्रा नेपाली मौलिक धर्म संस्कारलाई मान्नेवाला कति व्यक्तिहरूलाई सिद्ध्याए भन्ने कुरा मैले भनिरहनु पर्छ। अनि सबैको धर्मलाई धर्मनिरपेक्षले सम्मान गर्ने भएको भएदेखि आज तिनीहरू धर्म परिवर्तन गरेर आफ्नो आमा बुवाको संस्कार छोडेर धर्म भ्रष्ट भएर पीडित भएर जान्थे। सियोन चर्चको काण्ड इटरीको सुन्नु भएको छैन? घर परिवारको सम्पूर्ण सम्पत्ति नै ध्वस्त पारिएको घटना त त्यो बाहिर उजागर भयो। यस्तो उजागर नभएका घटना धेरै छैनन्। यदि सबैलाई नै मान्ने उनीहरूको बाइबलीय पद्धति भएको भएदेखि त सबैलाई सम्मान गर्दथे नि, होइन र? होइन, त्यसो होइन, उनीहरूले गर्न खोजेकै त्यो होइन। हिन्दूहरूलाई चाहिँ तिमीहरूलाई एकल धर्मको लाद्न खोज्या भनेर यो बवन्डर उठाएर आफ्नो कुरा चाहिँ माथि राख्नको लागि बिस्तारै सियो बनेर पस्ने र त्यहाँ हलो बनेर बाहिर निक्लिने परिपाटी नै धर्म परिवर्तन र बाइबलीय परिपाटी हो। यो बाइबलीय परिपाटीलाई समयमै सबैले सचेत भएर चिन्नु पनि पर्दछ। हामीलाई क्षमा चाहन्छु, हामीलाई कसैले पनि नेपालमा आएर नेपालीहरूलाई धर्म संस्कार र संस्कृतिको बारेमा सिकाउनु पनि पर्दैन। राष्ट्रदेव भगवान पशुपतिनाथ जिन्दाबाद हुनुहुन्छ, नेपाली माटो जिन्दाबाद छ, लुम्बिनी जिन्दाबाद छ र जनकपुर धाम पनि जिन्दाबाद छ, मुक्तिनाथ जिन्दाबाद छ। यति हुँदाहुँदै प्रकृति पूजकहरू यहाँ आफआफ्नो मर्यादा अनुसारले काम गरिरहेका छन्। यहाँ कसैले कुनै प्रकारको सिकाउन र आउनु पर्दैन। सिकाउन आउने यस्ता व्यक्तित्वहरूले हामीलाई चाहिँ वास्तवमा नै भ्रष्ट पारेर आफ्नो आमा बुवादेखि छुट्याएका छन्। बाउको मुखमा पानी हाल्न पनि मर्ने बेला गइरहेका छैनन्। यस्ता दुर्घटनाहरूबाट हाम्रो नेपाल सजग, सुरक्षित, संरक्षित हुनुपर्दछ। यसको लागि तपाईँहरू पनि जाग्नुहोस्। संस्कृत र संस्कृतिमाथि कसैको आक्रमण नहोस्, जनप्रतिनिधिहरूले पनि ख्याल गर्नुहोस्, राज्यका निकायहरूले पनि ख्याल गर्नुहोस्, जनताहरू पनि सचेत हुनुहोस्। यहाँ केही केही साथीहरू भन्दछन् हामीलाई त एक पैसा पनि मिलेको छैन, हामीलाई धर्म परिवर्तन गर्दाखेरि मिलेको छैन भनेर भन्ने कुरा हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ प्रमाण चाहियो भनेदेखि आए हुन्छ। म उहाँहरूलाई हिन्दू जागरण नेपालको कार्यालयमा स्वागत गर्न चाहन्छु। कतिपय व्यक्तिहरूले धर्म परिवर्तन गराउँदाखेरि उनीहरूका हिजो फाटेका चप्पल लगाउनेवाला यहाँ करोडपति बनेका यहीँ काठमाडौँमा प्रत्यक्ष प्रमाणहरू छन्। हामीलाई त्यस्तो प्रकारले उपदेश दिनै पर्दैन, दिनै पर्दैन। फाटेका चप्पल लाउनेवाला धर्म परिवर्तन गरेर गइसकेपछि, पास्टर बनिसकेपछि उनीहरूले कस्तो प्रकारको सम्पन्नता पाएका छन् हामीलाई सिकाउनु पर्दछ। गरिब गरिबको मात्रै संस्था बनाउने भएदेखि आज नेपालमा दसौँ हजार चर्च खोल्न पैसो कसले दियो? पैसो गरिबहरूले त चन्दा दिनै सक्दैन त। तिमी दिनभरि रातभरि उसलाई खुवाएर हिँडाउँछौ, त्यो खाने पैसा कसले दियो त? नेपालीले दिए? डलर नबर्सेको भए कसले दियो त? त्यो हुनाले यस्ता फटाहा कुरा हाम्रो अगाडि नगरे पनि हुन्छ। नेपाली जनता त्यति लाटा छैनन्, हामी पनि यो सेक्टरमा काम गरिरहेको हुनाले हामी पनि त्यति लाटा छैनौँ। हामीलाई राम्रो ढङ्गले बुझ्छौँ पनि। धर्म परिवर्तन नगर्नुहोस्, जरुरी नै छैन। तपाईँलाई खाना भएन, रोग निको भएन, म भन्न चाहन्छु तपाईँलाई खाना पाउनु भएन, रोग निको भएन, रोगको उपचार पाउनु भएन, न्याय पाउनु भएन भने यो खान लाउन, रोगको उपचार गर्ने यदि गरिब जनताले सकेनन् भने त्यसलाई पुरा गर्ने दायित्व राज्यको हो कि विदेशबाट आएका आइएनजिओ र एनजिओको हो? मलाई यति मात्र भनिदिनुहोस् न। तपाईँ गरिब हुनुहुन्छ, उपचार पाउनु भएन, त्यसको लागि राज्यले हेर्नुपर्ने कि विदेशबाट आएका आइएनजिओ र एनजिओ धर्म परिवर्तनकारीले हेर्ने ठेक्का ल्याएको छ उनीहरूले कि लाइसेन्स प्राप्त छ उनीहरूलाई? छ छैन नि त। हो, त्यही हुनाले आदरणीय सज्जन महानुभावहरू, म भन्दछु आवश्यकता छैन, बरु धर्म नमाने केही फरक पर्दैन, तर मानवीयता जो हामी तपाईँहरूको बिचमा छ यसलाई चाहिँ कुनै विदेशी आयातित अथवा कुनै पनि धर्मको नाममा, कुनै पनि पन्थको नाममा मानवीयताका भावनालाई तोड्ने दुष्प्रयास गरेर एउटालाई एक्ल्याउने दुष्प्रयास बिल्कुल नहोस्। हामीले किन हामीलाई चाहिँ एक्ल्याउनु भएन भन्ने जस्तो लाग्ला यहाँहरूलाई, होइन, हामीहरूलाई चोट लगाएपछि बोल्न सुरु गरेको, अन्यथा बोलिएकै थिएन। त्यो हुनाले सबैजना सचेत, सावधान, सजग र सबल, सुरक्षित, संरक्षित हुनुहोस् भन्ने आशा र विश्वास गर्दै म रामकृष्ण उपाध्याय यहाँहरूको समक्षबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद छ, हेरिदिनु भयो, सुनिदिनु भयो, बुझिदिनु भयो र बुझिदिने प्रयास गरिदिनु भएकोमा यहाँहरूको प्रति, यहाँहरूको हृदयमा रहनुहुने त्यो परम तत्त्व परमात्मालाई नमन गर्दै बिदा चाहन्छु। हस्त नारायण कृष्णार्पणमस्तु। जय हिन्दू जागरण।